प्रतिनिधि सभाको लागि एमालेका सचिव योगेश भट्टराई गृह जिल्ला ताप्लेजुङबाट उम्मेदवारी दिएका छन्। सचिव भट्टराईसँग नेपाली काङ्ग्रेसका केशव दाहालले प्रतिस्पर्धा गर्दैछन्। सङ्खुवासभामा एमालेका राजेन्द्र गौतम र काङ्ग्रेसका दीपक खड्का बीच प्रतिस्पर्धा हुनेछ। भोजपुरमा माओवादी केन्द्रका सुदन किराँती काङ्ग्रेसका उमेशजङ रायमाझीसँग भिडेका छन्। खोटाङमा एमालेका विशाल भट्टराई र काङ्ग्रेसकी सरस्वती बजिमय बीच प्रतिस्पर्धा हुनेछ। सोलुखुम्बु माओवादी केन्द्रका हेमकुमार राईले काङ्ग्रेसका बलबहादुर केसीलाई चुनौती दिएका छन्। ओखलडुङ्गामा एमालेका यज्ञराज सुनवार र काङ्ग्रेसका रामहरि खतिवडा प्रतिस्पर्धामा छन्। दोलखामा एमालेका पार्वत गुरुङ र काङ्ग्रेसका रुद्र खड्का बीच प्रतिस्पर्धा हुँदैछ। रामेछापमा माओवादी केन्द्रका श्याम कुमार श्रेष्ठ र काङ्ग्रेसका कान्छाराम तामाङ निर्वाचनको मैदानमा उत्रिएका छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा माओवादी केन्द्रका अग्नि सापकोटा र काङ्ग्रेसमा मोहनबहादुर बस्नेत मैदानमा छन्। क्षेत्र नम्बर 2मा एमालेका शेरबहादुर तामाङ र राष्ट्रिय प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाबीच प्रतिस्पर्धा हुँदैछ। नुवाकोट क्षेत्र नम्बर 1मा माओवादी केन्द्रका हित बहादुर तामाङ र नेपाली काङ्ग्रेसका डाक्टर रामशरण महत आपसमा भिड्दैछन्। क्षेत्र नम्बर 2मा एमालेका नारायण प्रसाद खतिवडा र काङ्ग्रेसका अर्जुन नरसिंह केसी मैदानमा छन्। रसुवामा एमालेका जनार्दन ढकाल र काङ्ग्रेसका प्रभात तामाङ बीच प्रतिस्पर्धा हुँदैछ। धादिङ क्षेत्र नम्बर 1मा एमालेका भूमि त्रिपाठी र काङ्ग्रेसका विश्व अर्याल प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 2मा एमालेकै खेम लोहनी र काङ्ग्रेसका दिलमान पाखरिन प्रतिस्पर्धाको मैदानमा उत्रिएका छन्। लमजुङमा माओवादी केन्द्रका देवप्रसाद गुरुङ र काङ्ग्रेसका दिलबहादुर घरती आपसमा भिडेका छन्। मनाङमा एमालेका पाल्देन छोपाङ गुरुङ र काङ्ग्रेसका टेकबहादुर गुरुङ भिड्दैछन्। गोर्खा 1मा माओवादी केन्द्रका हरि अधिकारी र काङ्ग्रेसका चिनकाजी श्रेष्ठबीच प्रतिस्पर्धा हुँदैछ। क्षेत्र नम्बर 2मा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ र नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईबीच प्रतिस्पर्धा हुँदैछ। म्याग्दीमा एमालेका भूपेन्द्र बहादुर थापा र काङ्ग्रेसका खम्बीर गर्बुजाबीच प्रतिस्पर्धा हुँदैछ। बागलुङ 1मा एमालेका डाक्टर सूर्य पाठक र काङ्ग्रेसकी चम्पादेवी खड्का निर्वाचनको मैदानमा छन्। क्षेत्र नम्बर 2 माओवादी केन्द्रका देवेन्द्र पौडेल र काङ्ग्रेसका निरज पुनबीच प्रतिस्पर्धा हुँदैछ। मुस्ताङमा एमालेका प्रेमप्रसाद तुलाचन र काङ्ग्रेसका रोमी गौचनबीच प्रतिस्पर्धा हुँदैछ। रुकुम पूर्वमा माओवादी केन्द्रकी कमला रोका र काङ्ग्रेसका गोपाल जिजङ शाह भिड्दैछन्। रुकुम पश्चिममा माओवादी केन्द्रकै जनार्दन शर्मा र काङ्ग्रेस वीरबहादुर ओली भिड्दैछन्। रोल्पामा पनि माओवादी केन्द्रकै वर्षमान पुन र काङ्ग्रेसका अमरसिंह पुनबीच प्रतिस्पर्धा हुँदैछ। जाजरकोटमा माओवादी केन्द्रका शक्ति बस्नेत र काङ्ग्रेसका राजीव विक्रम शाह मैदानमा छन्। कालीकोटमा माओवादी केन्द्रका महेन्द्र बहादुर शाही र काङ्ग्रेसका भूपेन्द्र जङ शाही बीच प्रतिस्पर्धा हुँदैछ। हुम्लामा माओवादीका गजेन्द्र महत र काङ्ग्रेसका मंगल शाही मैदानमा छन्। जुम्लामा पनि माओवादी केन्द्रकै चिमी लामा र देवेन्द्र शाही बीच प्रतिस्पर्धा हुँदैछ। मुगुमा एमालेका गोपाल बम र काङ्ग्रेसका हस्तबहादुर मल्ल निर्वाचनको मैदानमा छन्। डोल्पामा एमालेका धनबहादुर बुढा र काङ्ग्रेसका अङ्गद बुढाबीच प्रतिस्पर्धा हुँदैछ। बझाङमा एमालेका भैरव बहादुर सिंह र काङ्ग्रेसका पृथ्वी बहादुर सिंह भिड्दैछन्। बाजुरामा एमालेका लालबहादुर थापा र काङ्ग्रेसका कविराज पण्डित मैदानमा छन्। बैतडीमा एमालेका दामोदर भण्डारीलाई काङ्ग्रेसका नरबहादुर चन्दले टक्कर दिँदैछन्। दार्चुलामा एमालेका गणेश ठगुन्नासँग काङ्ग्रेसकी विक्रम सिंह धामी भिड्दैछन्।